क्या राष्ट्रिय स्वतन्त्र पार्टीले पनि जेनजीका माग उठाएको, माओवादीले प्रचण्डले पनि जेनजीकै माग उठाएको, माग उठाउने जति सबै पार्टी, काम चाहिँ फेरि कसैले पनि नगर्ने। कति गफ दिया क्या तपाईँहरूले पनि, गफ किन दिनुहुन्छ यस्तो साह्रो चाहिँ?
होइन, त्यसलाई गफ भनेको भन्नु मिल्दैन। किन भन्दाखेरि हामी 79 सालमा पार्टी स्थापना गर्दै गर्दाखेरि यी विविध कुराहरूलाई चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डा होइन, तपाईँको चाहिँ विदेशमा रहेका चाहिँ नेपालीहरूले मताधिकार पाउनुपर्छ भन्ने एजेन्डा लगायतका थुप्रै चाहिँ यो संरचनात्मक सुधारका कुरादेखि र सुशासन चाहिँ कायम गर्ने कुरा र भ्रष्टाचार अन्त्य गर्ने कुरा यो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ जिन हो। त्यसकारणले हामीले यसमा चाहिँ दावाका साथ भन्छौँ कि 23 गतेको आन्दोलन उठ्नुमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ एउटा बेस जगबाट उठेको हो।
महत्त्वपूर्ण भूमिका छ तपाईँहरूको पनि त्यसमा चाहिँ?
छ, एकदमै महत्त्वपूर्ण भूमिका छ। त्यसमा हामी पनि संलग्न छौँ। भलै हामीले नेतृत्व गरेनौँ, त्यसको नेतृत्व जेनजी साथीहरूले गर्नुभयो। तथापि हाम्रो पार्टी सभापतिलाई जसरी पुराना दलहरूले एउटा चाहिँ प्रतिशोध साधे र त्यहाँबाट चाहिँ यो चाहिँ प्रतिशोध साध्दा साध्दै र यिनीहरूले चाहिँ सरकारमा गएर एकदमै चाहिँ जनताको अहितमा काम गर्न थालिसके पछाडि त्यसको एउटा ज्वलन्त विस्फोटको रूपमा चाहिँ जाम भएर बसेको चिज चाहिँ विस्फोट भएको।
त्यसो भए तपाईँहरूले भनिहाल्नुभयो 23 गतिको घटनामा हाम्रो पनि महत्त्वपूर्ण भूमिका छ भनिराख्नु भएको छ। 24 गतेको 23 गतेको घटनामा त्यति बेलाको सरकार प्रमुखले जिम्मा लिनु होला। 24 गतेको घटनामा जुन विध्वंसकारी भूमिका निर्माण भएको छ, देश विध्वंस भएको छ, त्यसको जिम्मा पनि त लिन तयार हुनुहुन्छ होला नि त तपाईँहरू?
त्यो चाहिँ यस्तो छ, हेर्नुहोस्, अब त्यो जिम्मेवारी नैतिक रूपमा हामीले लिन्छौँ, लिनुपर्छ। तथापि परिस्थिति के हो भने 23 गतेमा जसरी ती चाहिँ बालबालिकाहरूको होइन एउटा चाहिँ जेनजी चाहिँ नवयुवाहरूको हत्या भयो, त्यो विध्वंस देखिसके पछाडि घर घरबाट आएर उठेर चाहिँ जनताहरूले चाहिँ त्यसको प्रत्याक्रमण गरेको हो होइन। उहाँहरूले चाहिँ यो सरकारले 23 गते गरेको जुन विध्वंस थियो त्यो विध्वंसको चाहिँ बलमा एउटा आवेशमा मान्छेहरूले गरेको चाहिँ त्यो अर्को 24 गतेको अर्को विध्वंस हो। त्यसको हामी चाहिँ जिम्मा लिने पक्षमा भन्दा पनि त्यो हुनु हुँदैन थियो भन्ने पक्षमा हामी थियौँ।
लिन्छु भन्नु न, 23 गतेको घटनामा चाहिँ हामी पनि संलग्नता थियौँ, हाम्रो पनि समर्थन छ भन्ने, 24 गतेको यत्रो देश विध्वंसमा चाहिँ छैन भन्ने कस्तो कुरा गर्नुभयो? 24 गतेको घटनामा पनि लिनुहोस् न त त्यसो भए।
होइन, त्यसलाई यसरी हेर्नुपर्छ, त्यसलाई जिम्मा लिने नलिने भन्दा पनि यो चाहिँ परिस्थितिको उपज हो भनेर लिनुपर्छ एउटा होइन। अर्को चाहिँ 24 गतेको घटनामा तपाईँको देशव्यापी रूपमा जसरी चाहिँ जनताहरू उठेर चाहिँ आउनुभयो सडकमा र त्यो चाहिँ त्यसको जिम्मा त 23 गतेकै सरकारले जिम्मा लिनुपर्छ, किनकि उहाँले 23 गते नै बेलुका केपी ओलीजीले राजीनामा दिएको भए 24 गतेको परिस्थिति नबन्न सक्थ्यो। त्यो ढिलो हुँदै गर्दाखेरि चाहिँ तपाईँको चाहिँ अब यिनीहरूलाई नलहेटिकन विकल्प देखिएन, यिनीहरूले छोड्ने भएनन् भने पछाडि जनता उठेर आएर चाहिँ आगलागीमा चाहिँ उत्रिया छ, तोडफोडमा उत्रिया छ, त्यो भलै गर्नु हुँदैन थियो। त्यो चाहिँ केही अपराधी मानसिकताले पनि त्यहाँ काम कायम गरेको छ, काम गरेको छ। तथापि त्यो हुनु हुँदैन थियो र त्यस्ता चाहिँ त्यो विध्वंस मचाउनेहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने कुरामा हाम्रो पार्टी स्पष्ट छ।